पनि लिनुपर्छ। 62-63 पछि तपाईँहरू पनि सत्तामा हुनुहुन्छ। अब यहाँ कुरा कस्तो भने भ्रष्टाचार हटाउनुपर्छ हटाउनुपर्छ भन्ने, हटाइदिने चाहिँ कसले हो? हटाइदिने मान्छे त सबै काङ्ग्रेस, एमाले, माओवादी भएर त सत्तामै देखिरहेको हुन्छ जनताले। अनि तपाईँहरूमाथि संशयको प्रश्न आयो, तपाईँलाई मत किन दिने? माइक अन गर्नु। राष्ट्रिय स्वतन्त्र पार्टीले विगतदेखिका 35 वर्षदेखिका शासनहरूको पनि कुरा उठाइरहेको छ। यसकारण मैले यहाँ जनतामाझ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार इन्दिरा राणा मगरलाई हामीले निम्ता गरेको थियौँ। उहाँसँग केही प्रश्न जनताका छन्, हाम्रा छन्, हामी गर्न चाहन्थ्यौँ। उहाँ उपस्थित हुनुभएको छैन। त्यसै गरी अन्य केही उम्मेद्वार पनि उपस्थित हुनुभएको छैन। म धर्मशिलाजीसँगै जान चाहेँ।
धन्यवाद तपाईँलाई। सबैभन्दा पहिले त यो 2007 साल फागुन 7 गते आजकै दिनबाट नेपालमा जहानिया राणा शासनको अन्त्यको निमित्त नेपाली जनताले आन्दोलन गर्नुभयो। त्यसै गरी बिचमा पञ्चायती व्यवस्थाका विरुद्ध पनि आन्दोलन भयो। 46 सालको आन्दोलन भयो, 52 सालबाट सुरु भएको जनयुद्ध हुँदै 62-63को आन्दोलन, मधेस आन्दोलन, थरुहट आन्दोलन लगायत पछिल्लोचोटि भाद्र 23 र 24 गतेको नवयुवाहरू, हामी इङ्ग्लिसमा जेनजी भन्छौँ, त्यो बेला होनहार हाम्रा नेपाली आमाका 45 जना छोराछोरीहरूको प्राण उत्सर्ग भएको छ। ती सबै महान शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज प्रजातन्त्र दिवसको स्थापनाका निमित्त भएको आन्दोलनको सुरुको दिन अथवा आन्दोलनबाट प्राप्त अधिकारको रक्षाको सुरु गरिएको दिन, त्यसै गरी विभिन्न आन्दोलनमा बेपत्ता हुनुहुने ती महान बेपत्ता योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी पछिल्लोचोटि विभिन्न आन्दोलन हुँदै पछिल्लोचोटि नवयुवाहरूको आन्दोलनका क्रममा घाइते हुनुभएका हजारौँ ती नेपाली आमाका छोराछोरीप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूप्रति सम्मान व्यक्त गर्न
भाषण जस्तो भयो यस्तो कहाँ भाषण।
ओके,
चाहन्छु। आज प्रजातन्त्र दिवस स्थापना भयो। प्रजातन्त्र दिवसका दिन मैले यति भन्नुपर्छ, यहाँबाट सुरुवात गरेँ।
पोइन्टमा आउनु पर्ने पोइन्टमा।
सम्पूर्ण परिवर्तनको पक्षमा रहनुहुने तमाम नेपालीहरूप्रति सम्मान व्यक्त गर्दै मेरो कुरा सुरुवात गर्न चाहन्छु।
एकदम छोटोमा है त, हामी धेरैजना छौँ, अलि बढी जनताका प्रश्न पनि लिने इच्छा छ मेरो, त्यसकारण छोटोमा तपाईँलाई मत किन?
मलाई मत हामीले 2052 हुँदै 62-63को आन्दोलन र साथसाथ वरिपरिबाट उठेको संविधान सभाको एजेन्डालाई 2072 सालमा संविधान सभा मार्फत संविधान जारी गरेका छौँ। त्यो संविधानको अक्षरशः कार्यान्वयन अहिले पनि हुन सकेको छैन। बिचमा 74 पछाडि बनेको संसद त्यतिखेर नेपाल कम्युनिस्ट पार्टीको झन्डै झन्डै 2/3 मत थियो र प्रतिपक्षमा तर नेपाली काङ्ग्रेस थियो। त्यो संसदले 72को संविधानलाई ऐन बनाएर, कानुन बनाएर नेपालीहरूको जीवनस्तर सुधार्नका निमित्त 2007 साल वरिपरि अझ त्योभन्दा अगाडिबाट नेपाली जनताले देखेको सपना पुरा गर्नका निमित्त बनेको संविधान अक्षरशः कार्यान्वयन गर्नका निमित्त हामी अगाडि बढेका थियौँ। तर त्यो संसद पूर्ण चल्न सकेन। त्यो मात्रै होइन, पछिल्लोचोटि 79मा भएको निर्वाचनपछि पनि संसद जुन ढङ्गले अगाडि जानु पर्थ्यो चल्न सकेन, जसले गर्दाखेरि हामीले संविधान सभा मार्फत बनाएको संविधानलाई अक्षरशः कार्यान्वयन गर्न नसक्दा अहिले पनि तमाम नेपालीमा निराशा छ। त्यसैको अभिव्यक्ति गएको भदौ 23 गतेको जे नवयुवाहरूको आन्दोलन थियो, त्यो आन्दोलनबाट पनि अहिले मुलुकलाई भ्रष्टाचार मुक्त मुलुक बनाउने र सुशासन कायम गर्दै मुलुकको दिगो विकास र मुलुकको राष्ट्रियता, यहाँको जनजीविकालाई माथि लानका निमित्त जो अहिलेको जनताको आवाज छ, हाम्रो संविधान छ, त्यसलाई अक्षरशः कार्यान्वयन बनाउँदै अगाडि बढ्नका निमित्त मेरो उम्मेदवारी रहेको छ। धन्यवाद।
अब मैले तपाईँलाई एउटा प्रश्न गरेँ, अहिले तपाईँहरूको पार्टी नेपाली कम्युनिस्ट पार्टी होइन त?
हजुर
तपाईँहरूको पार्टी 2064 देखि निर्वाचनमा छ हो?
हजुर,
हरेक निर्वाचनमा नाम चाहिँ फेरेर साइज फेरेर किन आउँछ यो पार्टी?
तपाईँले साह्रै राम्रो क्वेसन गर्नुभयो। ताली पड्काउने साथीहरूलाई धन्यवाद छ। यो नेपालमा 2007 साल 2006 सालमा नेपालको कम्युनिस्ट पार्टी बन्यो। बिचमा साह्रै ठुलो टुटफुट भयो। त्यो टुटफुट पछाडि फेरि पनि कम्युनिस्ट एकताका निमित्त नेपाली जनता, वामपन्थी जनताहरूले, वामपन्थी यहाँका नागरिकहरूले जहिले एकताको पक्षमा उभिनुभयो। 2074 सालमा हामी एकै ठाउँ देवराज दाई, आदरणीय मेरो दाई भन्छु, आजको उम्मेदवार हुनुहुन्छ देवराज घिमिरे लगायत हामी नेपालमा जितेर निकै ठुलो सङ्ख्यामा संसदमा पुग्यौँ। म पनि त्यतिखेर समानुपातिक तर्फबाट संसदमा पुगेँ।
अनि आफ्नै कारणले तपाईँहरू फुट्नुभयो भने तपाईँहरूको जुट फुट त जनता झुक्क्याउने मेलो मात्रै रहेछ नि त।
त्यसरी
अहिलेको किन होइन?
नबुझ्नका लागि तपाईँलाई हार्दिक आग्रह गर्दछु विजयजी, तपाईँलाई त्यसरी नबुझिदिनका लागि आग्रह।
तपाईँहरू जुटेको आफ्नै कारणले, फुटेको आफ्नै कारणले होइन, यो जनताले फुटाइदिया हो।
फेरि पनि हामी जुटेका छौँ, त्यसलाई अन्यथा नमान्नु होला। तपाईँको क्वेसनको जवाफ दिँदैछु। अहिले नेपाली कम्युनिस्ट पार्टी त्यही पेरिफेरीमा वामपन्थी जनताहरूको, वामपन्थी नागरिकहरूको एकताको त्यो भावलाई बुझेर फेरि पनि एकता भएको छ। तपाईँलाई के कुरा स्मरण गरौँ भने 2006 सालमा बनेको नेपाल कम्युनिस्ट पार्टी।
अब मैले एकैछिन रोकेँ, अब म युवराज सरसँग आएँ, यो अलिकति लामो भएन। युवराज सर, तपाईँ बहुदलीय प्रतिस्पर्धामा स्वतन्त्र उम्मेद्वार भनेर क्षेत्र नम्बर 2 मा उपस्थित हुनुभएको छ झापाको, तपाईँको उम्मेदवारी किन? यो दलहरूबाट साँच्चै समस्या समाधान हुने नदेखेरै हो कि हाम्रा समस्या तमाम छन्? उम्मेदवारी किन
बहुदलीय व्यवस्थाभित्रै स्वतन्त्र उम्मेदवारीको सबैभन्दा पाइन्छ, सबैभन्दा महत्त्वपूर्ण कुरो।
पाइन्छ? ओके
अब म किन, बडा राम्रो प्रश्न छ। संसदमा बस्ने सभामुख यतापट्टि उपसभामुख आउनु भएन, सांसदजी हुनुहुन्छ, अब उहाँ पनि सांसद भएको मान्छे। देश 28 खर्बको ऋणबाट डुबेको छ, उहाँहरूले थाहा पाउनु भएन, बिचरा उहाँहरू व्यस्त हुनुहुन्छ, त्यो अनुसन्धान गरेर टेबलमा राख्न। दुई, राष्ट्र ब्याङ्कसँग 26 खर्ब रुपियाँ छ, वित्तीय ब्याङ्क र अनि राष्ट्रिय वाणिज्य ब्याङ्क र वित्तीय संस्थासँग 76 खर्ब रुपियाँ छ, प्रत्येक वर्ष 25 खर्ब रुपियाँ आउँछ, पुँजीकरण भएन। 1900 उद्योग अहिले 450मा छ, उहाँहरूलाई ल्याएर राष्ट्र ब्याङ्कको पैसा औद्योगिकरणमा लगायो भने यहाँ आमा बाबु रुने र अरबमा छोराछोरी रुने समाप्त हुन्छ, त्यो कुरो उहाँहरूलाई भन्न। तेस्रो कुरो, देशमा हिजो गरिब चाइना र गरिब भारतको बिचमा सन्तुलन गर्न सजिलो थियो कूटनीति, तर आज उनीहरू धनी भए, हामी गरिब रह्यौँ। र आज चीन, भारत, अमेरिका, रसियाको चौपक्षीय एउटा प्रतिस्पर्धा छ, त्यो नेपालको भूमिमा पोखिएको कुरो एमसिसीको मैले विरोध गर्दै आएकोदेखि तपाईँहरूले देख्नु भएको छ। हो, त्यो कुरो पनि उहाँहरूले बिर्सिनुभयो, व्याख्यात्मक टिप्पणी लेख्नुभयो। उता धर्मशिलाजी, उहाँ त व्याख्यात्मक टिप्पणी लेख्नेमा हुनुहुन्थ्यो, उहाँ तर हावा हावा मात्रै गर्नेमा हुनुहुन्थ्यो, तर पास गर्नुभयो। त्यसकारण आज देशमा परेड चलिसक्यो टुँडिखेलमा, त्यो कुरो थाहा नपाउनु भएको हुनाले त्यो बताउन। त्यसकारण स्वतन्त्र उम्मेद्वारले मुद्दा उठाउँछ, एउटा बौद्धिकले मुद्दा उठाउँछ, देश जटिल अवस्थामा छ। त्यसकारण मेरा तिनवटा मुद्दा छन्। एक, यो औद्योगिक विसर्जनको विरुद्ध, अब देश औद्योगिकरणमा गएन भने अब देश रहँदैन, यो गरिबीले देश समाप्त हुन्छ। जनसङ्ख्या शून्यमा वृद्धि दरमा पुगेको छ। अबको 15 वर्षमा हाम्रो जनसङ्ख्या 16देखि 21% बुढ्यौली हुन्छ। 60 लाख मान्छे 75 वर्षका मान्छे देशले पाल्न सक्दैन। तल जनसङ्ख्या वृद्धि छैन, युवाहरू सबै बेच्ने काम भएको छ। त्यसकारण यो देशलाई जोगाउने कुरो बताउन। दोस्रो कुरो, यो जियोपोलिटिकल ट्र्याप्समा हामीले अब देशहरूलाई कसरी एउटा व्यवस्थित ढङ्गबाट सन्तुलन कायम गर्न सक्छौँ र सबै छिमेकीसँग रहन सक्छौँ भन्ने बताउन। र तेस्रो, यो रेमिटेन्स ट्र्याप भन्छौँ हामी, विप्रेसनको पासो, त्यसलाई चाहे 25,000 तलब किन नहोस्, देशमा हरेक व्यक्तिले रोजगार पाओस्, श्रीमान श्रीमती सँगै बसेर, बाबु आमा छोरा छोरी हजुरबाबु हजुरआमा एकै ठाउँमा बसेर हाम्रो धर्म संस्कृति अनुसारको परिवार कायम राख्न र यो देशलाई पहिला जोगाउनको लागि मेरो उम्मेदवार हो।
ओके, अब मैले
त्यसकारण मेरो उम्मेदवार, एक शब्द भन्छु, मेरो उम्मेदवारी चाणक्यको उपस्थिति हो।
तर हाम्रो बहुदलीय प्रतिस्पर्धाको संसदीय व्यवस्थामा एकजना सांसदले गएर त्यहाँ केही पनि गर्न सक्दैन। अहिले जति कुरा तपाईँले भनिराख्नु भएको छ, बाहिरै बसेर पनि खबरदारी मजाले गर्न सकिन्छ, भित्रै छिर्नुपर्ने कारण के? एकदम छोटोमा।
बाहिर बसेर 15 वर्ष गरे, यो कान बन्द भएपछि भएन, त्यहीँभित्र कराउनु पर्ने बाध्यता भयो। एक होइन, सांसदले मुद्दा उठाउँछ र म यो मान्दिनँ सबै कम्युनिस्टहरू गलत छन्, सबै काङ्ग्रेस गलत छन्, सबै रास्वपा राम्रा छन्, म यो मान्दिनँ।
तर त्यहाँ झन् एक्लै रुइन्छ होला।
जब एउटा विज्ञले तथ्यहरू ल्याएर पुष्टि गर्छ, गफ गर्ने होइन सांसद, संसद तथ्यमा बहस गर्ने थलो हो।
ओके, अब मैले यहाँ रोकेँ सरलाई।
जब मैले तथ्यमा ल्याउँछु, यति एक मिनट एक शब्द भनौँ, त्यो तथ्यमा ल्याउन व्यक्ति विचार महत्त्वपूर्ण हो। विचार एक सधैँ बहुमत हुन्छ, व्यक्तिको मात्रै बहुमत र अल्पमत हुन्छ।
ओके, मैले यहाँ रोकेँ। तर हाम्रो संसद र हाम्रो व्यवस्था चाहिँ अङ्कगणितमा चलिन्छ कि जोडजाड गरेर चलाउने चलन छ नि, त्यो भएर मैले यो प्रश्न गरेको थिएँ। म यहाँ केशवजीसँग आएँ, होइन आएँ सर।
त्यही कारण बिग्रिएको हुनाले म जान लाग्यो हो।
ओके, केशवजीसँग आएँ। तपाईँहरूको अहिले श्रम संस्कृति पार्टी भनेर तपाईँहरू उठ्नु भएको छ र हामी परिवर्तन भन्ने हिसाबले जसरी तपाईँहरूको विचार पद्धतिलाई पनि हर्कवाद भन्नुभएको छ। हुन त मैले कुनै पनि व्यक्तिसँग जोडिएको वादलाई चाहिँ व्यक्तिको गुणगान जस्तो लाग्छ मलाई चाहिँ। तपाईँको उम्मेदवारी किन यो 2 नम्बर क्षेत्रमा?
धन्यवाद। खास गरी मेरो उम्मेदवारी भनेको राजनीतिलाई श्रम र इमानसँग जोड्नलाई, यो भाषणको खेती होइन, श्रमको क्रान्ति गर्नुपर्छ। यो देशमा धेरै किसिमका भाषणहरू भए, विभिन्न किसिमका क्रान्तिहरू भए, तर यो देशमा श्रम गर्ने कुरा चाहिँ हराएर गयो। आज हामी हेर्न सक्छौँ, यो देशमा चाहिँ युवाहरू काम नपाएर विदेश गइरहेका छन्, यहाँका उद्योगहरू बन्द भएका छन्, यहाँ कसैलाई त्यसको मतलब छैन। जम्मा जम्मी राजनीतिलाई यो सडक कसले बनायो, पुल कसले बनायो, त्यतातिर लगेर जोडिएको छ। र यहाँ चाहिँ श्रम गर्नुपर्छ, यहाँ उत्पादन गर्नुपर्छ, यहाँका युवाहरूलाई यहीँ राख्नुपर्छ र यो देश समुन्नत बनाउनुपर्छ भन्नेतिर कसैलाई ध्यान छैन। र त्यसलाई ध्यान केन्द्रित गर्नका लागि पनि मेरो उम्मेदवारी छ। र खास गरी झापामा हामीले अब यहाँ चाहिँ उद्योगहरू उत्पादन गर्नुपर्छ, यहाँका चाहिँ उद्योगहरूलाई चाहिँ स्थापित गरेर यहाँका युवाहरूलाई यहीँनिर काम गर्ने बाध्य वातावरण सिर्जना गर्नुपर्छ भनेर मैले उम्मेदवारी दिएको छु।
ओके, म अब सिके बेगाजीसँग जान चाहेँ। तपाईँहरू उज्यालो नेपाल पार्टी भनेर नवगठित पार्टीको रूपमा अगाडि आउनु भएको छ। तपाईँको उम्मेदवारी कुन उज्यालोको लागि?
धन्यवाद क्वेसन गर्नुभएकोमा। स्पेसली म क्याप्टन सिके बेगा सायद झापा जिल्ला क्षेत्र नम्बर 2 मा मात्रै नभएर यो झापामै नै यो एकदम म हाइटमा रहेको उम्मेदवारी तापनि उम्मेदवारी पनि होला, किनभने आज यो मेरो अपर्च्युनिटी पनि हो कि यो यस्तो सबै मिडियाको बिचमा अनि सम्पूर्ण झापा जिल्लाको सम्पूर्ण व्यक्तित्वहरूसँग मैले आज यसरी तपाईँहरूको बिचमा मैले बोल्ने मौका जुन हजुरले दिनुभयो त्यसको लागि म सल्युट गर्न चाहन्छु। र म परिचय पनि दिनु चाहेँ। म क्याप्टेन सिके बेगा र म मिलिट्री फिल्डबाट छु र उज्यालो नेपाल पार्टीमा म अहिले भर्खरै यो उज्यालो नेपाल पार्टी 3 महिना अगाडि मात्रै जन्मेको पार्टी हो र म अहिले एकदमै घर दैलो कार्यक्रम गरिरहेको छु। र स्पेसली आज यहाँनिर सबै सभामुखज्यू, उपसभामुखज्यू र सम्पूर्ण उहाँ आइपुग्नु भएको छैन, तर सबै जो 17 दलका हाम्रो उम्मेदवारज्यूहरूलाई म जितको शुभकामना पनि दिन चाहेँ।
उपसभामुख त आइपुग्नु भएको छैन।
र म चाहिँ हजुरहरू जस्तो पहिले पार्टीमा उत्रेको पनि होइन र म चाहिँ अर्ग्यानिक यो पहिलो राजनीतिको अनुभव हो। तसर्थ म भाषण प्रदर्शनहरू त्यति राम्रोसँगले गर्नु पनि मलाई आउँदैन। सेनामा चाहिँ बन्दुक बोकेर दुश्मनलाई हजुर सर,
ओके, मैले सरलाई यहाँनिर रोकेँ। त्यसो हुँदाखेरि मैले खासमा यहाँको उम्मेदवारी किन भन्न चाहेँ, यहाँले बताउनु भयो किन भन्ने कुरा यहाँले बताउनु भयो। म
होइन, एकचोटि क्वेसन हजुरको फेरि,
होइन, मैले किन हो भने त तपाईँले बताइसक्नु। म अब एकछिन
किनभने म त्यसको थोरै किन भन्दाखेरि अब यो ठुलो ठुलो दलहरू जो उहाँ हाम्रो अगाडि बस्नुभएको छ, पुरानो दलहरू, उहाँहरू जहाँनिर उहाँहरूको भिजन उहाँहरू जहाँ चुकेको छ, यो उज्यालो नेपाल प्रकाशको उज्यालो ल्याइसकेको छ। त्यसरी नै अब यो विभिन्न सेक्टरमा, राजनीतिक सेक्टरमा, तपाईँको विभिन्न सेक्टर भनेपछि सबै सेक्टर आए, जहाँनिर अहिले अन्धकार छ त्यो अन्धकारमा चाहिँ फेरि उज्यालो प्रकाश जस्तो नै यो उज्यालो नेपाल पार्टीले चाहिँ फेरि यो लोड सेडिङ मुक्त गर्नुको लागि हामी फिल्डमा उत्रेको छौँ।
ओके, हस्, धन्यवाद। अरुणजी, छोटोमा तपाईँको उम्मेदवारी किन भन्दा तपाईँहरू त अझै संविधानै फेर्नुपर्छ भन्ने पनि कुरा गर्दै हुन्छ क्यारे।
म अर्जुन पाण्डे, नेकपा माओवादी विप्लव नेतृत्वको तर्फबाट मेरो उम्मेदवारी छ। मेरो उम्मेदवारी हामी संविधानको पुनर्लेखन गर्नुपर्छ, राज्यको पुनर्संरचना गर्नुपर्छ र हामी हाम्रो तर्फबाट के भने प्रत्यक्ष कार्यकारी प्रमुख राष्ट्रपति प्रमुख हुनुपर्छ भन्ने हाम्रो मुख्य एजेन्डा छ। र रह्यो दोस्रो भनेको हाम्रो के हो भने भ्रष्टाचार मुलुकको एकदम ठुलो समस्याको रूपमा आयो र यी पुराना दलहरू अहिले निर्वाचनको मुखमा आएर हामी भ्रष्टाचारको अन्त्य गर्छौँ भन्नुहुन्छ। यही हनुमान सेन्टरमा आज कार्यक्रम भइरहेको छ र यही हनुमान सेन्टरबाट अर्जुन पाण्डे त्यो व्यक्ति हो जसले वार्डाध्यक्ष गोपाल ओलीलाई घुस लिँदा लिँदै यहाँबाट समाएर म बैशाखी टेकेर म अख्तियारको टङ्गालसम्म दुईचोटि म त्यहाँ गएर बयान दिएर विशेष अदालतमा मैले त्यहाँ बयान दिएर अहिले त्यो वार्डाध्यक्ष कारवाहीमा छन् र उनलाई 4 महिना जेलको सजाय भएको छ र त्यस पछाडि उनको पद पनि खारेज भएको छ।
उहाँहरू पदमा हुनुहुन्छ, उहाँहरू निर्वाचित हुनुहुन्छ, ठाउँमा हुनुहुन्छ, उहाँहरू कहिल्यै काम गर्नुहुन्न र मुखले मात्रै उहाँ भ्रष्टाचारको अन्त्य गर्नुहुन्छ। जति बेला चुनाव आउँछ जनतालाई भ्रम छर्नका लागि उहाँहरू भ्रष्टाचारको अन्त्यको कुरा गर्नुहुन्छ, तर हामी कामले व्यवहारले हामी गरेर देखाउँछौँ।
ओके, अब म
अलिकति म थोरै राख्छु, मेरो सकिएको छैन, छोटो।
एकदम छोटोमा।
उहाँहरू अहिले सुकुम्बासी बस्तीहरूमा जानुहुन्छ र हामी सुकुम्बासीहरूको पक्षमा हामी जनता हामी भन्दै भोट जानुहुन्छ। यही तलतिर जात्रुबाडीमा सुकुम्बासी बस्तीमा त्यहाँ डोजर चल्यो, तपाईँको त्यो बाटाको जमिन, सरकारी जमिन, बाटाको जमिन सुकुम्बासीले पाउँदैन। त्यहाँ 30-40 वर्ष 46 सालदेखि बसेका सुकुम्बासीले पाउँदैनन्। तर मासतिर तपाईँको 7 धुर जमिन एउटा धनाढ्यले किन्छ र त्यो धनाढ्यले मालपोत र नापीमा सेटिङ गरेर चाहिँ उसले चाहिँ पूर्जा बनाउँछ। अनि अदालतको नाममा चाहिँ, अदालतको आदेशको नाममा त्यहाँ डोजर चल्छ। त्यहाँ त्यति बेला अर्जुन पाण्डे, नेकपा माओवादी विप्लवका कार्यकर्ताहरू उभिएका छन् र त्यो संरक्षण गरेका छन्। आज व्यवसायीहरू, त्यसै गरी व्यवसायीहरू यति मारमा छन्। ब्याङ्कले तपाईँको कोरोना कालमा ब्याङ्कले लगानी गरेका ती ऋणहरू तिर्न नसकेर तपाईँको 40 लाखको लोन लिएको एउटा व्यवसायी तपाईँको 65 लाख ऋणको ब्याज तिर्न नसक्दाखेरि उसको 4 करोडको सम्पत्ति लिलाम गरिन्छ र सेटिङमा 1 करोड 5 लाखमा त्यो जग्गा, त्यो घर जग्गा बेचिन्छ। हामी त्यसका विरुद्ध उभिएका छौँ। हामीले त्यस्ता मान्छेहरूलाई, त्यस्ता व्यवसायहरूलाई, आत्मदाह गर्न तयार भएका व्यवसायहरूलाई हामीले संरक्षण गरेका छौँ। यसकारण मेरो उम्मेदवारी हो।
ओके, अब देवराजी, यो सुकुम्बासीको मुद्दालाई सधैँ उठाउने, मत लिने, समाधान नगर्ने, 35 वर्षसम्म पनि, अझ यहाँ झापाको क्षेत्र नम्बर 2 मा त 50औं वर्षसम्म पनि आफ्नै बसेको भूमि, आफू जन्मेको भूमि, आफ्नो लाल पूर्जा नभएर रोइरहेका नागरिकहरू छन्। चुनावको बेलामा उहाँहरूलाई गएर हामी दिलाइदिन्छौँ भन्ने, त्यस पछाडि उहाँहरूले लाल पूर्जा नपाउने स्थिति सधैँ कहिलेसम्म राख्ने हो? सुकुम्बासीलाई मतका लागि मात्रै कहिलेसम्म प्रयोग गर्ने हामीले?
मैले यो सुकुम्बासी समस्या मात्रै होइन, राष्ट्रिय समस्या हाम्रा के हुन् म अलिकति राख्न चाहन्छु। राष्ट्रिय समस्याभित्र सुकुम्बासी समस्या एउटा महत्त्वपूर्ण समस्या हो र भ्रष्टाचार मिलेमतोमा कुशासन हुने कुरा अर्को समस्या हो। जनताको जीवनस्तर माथि नउक्सिने र जनताहरू जहिले अप्ठ्यारोमा परिरहने तेस्रो समस्या हो। यी सबै समस्याहरू प्रजातन्त्र प्राप्त गरिसकेपछि खास गरी 46 साल पछाडि देशको अवस्था कसरी गएको छ यो कुरालाई अनदेखा गर्न सकिन्न। देशको अवस्था हामीले प्रजातन्त्र प्राप्त गरेपछि त्यसलाई व्यवस्थित गर्न लाग्दा नलाग्दै राजनीतिक अस्थिरता आएको छ। हामी 12 वर्ष द्वन्द्वमा फँसेका छौँ। द्वन्द्व पछाडि द्वन्द्वलाई अलिकति समाधान गरेर अगाडि बढ्ने सन्दर्भमा हामी प्राकृतिक प्रकोपहरूमा फँसेका छौँ। यो सबैको शिकार हाम्रो शासन प्रणाली र शासन प्रणालीमा गर्ने शासकहरूले खेल्नुपर्ने भूमिकाको अस्थिरताले पनि काम गरेको छ।
मैले अलिकति भनौँ सभामुखज्यू, अलिकति भनौँ।
यी सबै कुरामा आवश्यक कानुनको अभाव
जस्तै 48 सालमा कङ्ग्रेसले बहुमत ल्यायो, कसले फुटाइदियो कङ्ग्रेसलाई? 51मा आफै आफै फुटेका हुन् लडेर। 51मा नेकपा एमाले सबभन्दा ठुलो दल भयो, राप्रपासँग मिलेर फालिसकेको सत्ताका राजनीतिज्ञहरूसँग मिलेर सत्ता चलाउने को हो भन्दा काङ्ग्रेस एमाले हुन्। त्यस पछाडि गएर द्वन्द्व सुरु भएर माओवादी आइसकेपछि सत्तामा घुमी घुमिकन खाने को हो भन्दा काङ्ग्रेस एमाले माओवादी नै त हो नि त।
होइन, होइन।
गर्ने तपाईँहरू नै, अनि कसरी कसलाई दोष दिइराखेको हो भन्ने खालको कुरा भयो के
यस्तो वस्तुगत स्थिति के हो भने राजनीतिमा अस्थिरताहरू काफी रहे।
हो।
लामो समय चुनावै भएन, लामो समय संसदै भएन, संसद हुँदाखेरि पनि संविधान बिनाको संसदहरू भयो। यी सबै कुराहरू म्यानेज गर्ने सन्दर्भमा कतिपय कानुनको अभाव रह्यो, बनेका कानुनहरू कार्यान्वयनको अभाव रह्यो र राष्ट्रिय अर्थतन्त्रलाई विकास गर्नको लागि आवश्यक बहस छलफल र राजनीतिक दलहरूले यो मुद्दा बनाएर जाने कुराहरू त्यो जे प्राथमिकता पाउनु पर्थ्यो त्योभन्दा अन्य कुराहरूले प्राथमिकता पाउँदै गए, जसले गर्दाखेरि यी अघि मैले भनिएका सुशासनको अभावमा उत्पन्न भएका समस्याहरू, आर्थिक वृद्धि विकास गर्न नसकेको कारणले उत्पन्न भएका समस्याहरू र सुकुम्बासीसँग सम्बन्धित भूमिलाई पुनर्व्यवस्थित गर्ने सन्दर्भमा राजनीतिक दलहरूको बिचमा सहमति कायम गर्ने वा त्यस्तो कानुन बनाउने जसले गर्दाखेरि अहिले चर्चामा भएका वा चर्चा नगरिएका थुप्रै, खास गरिकन तराई क्षेत्रमा चाहिँ नदी उकासका जमिनहरू, जङ्गल विगतमा भएको जङ्गल तर अहिले सहरीकरण भएर त्यहाँ नगरपालिकाका पनि नगर कार्यालय बस्ने जस्ता स्थिति भइसकेका कुराहरू, यी आदि कुराहरूलाई समाधान गर्नलाई टाइम लाग्यो
यो लामो कुरा चाहिँ बुझ्दा रहन्छन् के जनताले, मेरो लाल पूर्जा भइदिए हुन्थ्यो भन्छ के ऊ चाहिँ।
हो। त्यो
अर्को तपाईँसँग सोध्नै पर्ने प्रश्न, अलि लामो भइसक्यो तपाईँलाई, तपाईँसँग सोध्नै पर्ने प्रश्न, तपाईँहरूले संसद चलाइरहँदा, तपाईँहरूले सरकार चलाइरहँदाखेरि गरेको गल्तीको कारण भदौ 23 गते त्यति ज्यान गएको हो कि होइन युवाहरूको, भोलिपल्ट देश डढेको हो कि होइन? तपाईँहरूको संसद, तपाईँहरूको सरकार थियो त्यतिखेर, कङ्ग्रेस एमाले मिलेर सरकार चलाइरहेको थियो, देश डढाउनेमा तपाईँ जिम्मेवार हो कि होइन?
यसलाई मेरो आफ्नो धारणा अलिक तपाईँको भन्दा फरक छ। कारण त केही देखाउन सकियो, तर कारण उपयुक्त कारणले त्यो तहको जलाउने नष्ट गर्ने ठाउँमा पुग्यो हो कि होइन, यहाँ हेर्नुपर्छ। नियम कानुनको अभावमा नियम कानुनहरू पास भइरहेका छन्। बहस छलफलका कुराहरूमा बहस छलफल गर्नलाई रोकिएको छ, बहसमा नआउने कुराहरू गरिएको छ। संसद सञ्चालन गर्ने होइन, संसद सञ्चालन नगर्ने गरी प्रयत्नहरू गरिएको छ। यी सबै कुराहरूले देश जलाउने कुराहरू चाहिँ केमा टेकेर जलाउने भन्ने योजनाबद्ध ढङ्गबाट आएका कुराहरू हुन्। टेक्ने सामान्य आधारमा टेकेर देश जलाउने कामहरू गरिएको छ।
म अब स्वागतजीसँग आएँ। स्वागतजी, अब एउटा कुरा चाहिँ अहिले तपाईँहरूले प्रमुख रूपमा राज संस्थाको पुनर्स्थापनाको कुरा पनि उठाइराख्नु भएको छ होइन, तपाईँहरूको मुद्दा एजेन्डा बनिरहेको छ। त्यसको लागि हाम्रो संविधान परिवर्तनदेखि लिएर फेरि व्यवस्था परिवर्तनको स्थितिमा हामी पुग्नेछौँ। किन तपाईँहरू राज संस्था पुनर्स्थापनाको मुद्दा उठाइराख्नु भएको छ पटक पटकको यो राजनीतिक प्रणाली परिवर्तन हुने गरी?
सबैभन्दा पहिला चाहिँ राष्ट्रपति भइसकेको मान्छे नागरिकहरूको साझा अभिभावक हुन सक्दैन। राष्ट्रपति भइसकेपछि पनि पार्टीकै सदस्यता लिन जाँदो रहेछ, हो कि होइन? विद्या भण्डारीज्यू जानुभयो कि भएन पार्टीको सदस्यता लिन? यसैले साझा चाहियो के, देशको अभिभावक साझा, पार्टीको होइन। दलतन्त्रबाट, दलको दलदलबाट मुक्त गर्न। अर्को अघि सुकुम्बासी समस्याको कुरा आयो। यो पृथ्वीमै सबैभन्दा क्रान्तिकारी भूमि सुधार गर्ने राजा महेन्द्र हो, जसले आज रातिसम्म अर्काको जमिन जोतिरहेको मान्छेलाई भोलिपल्ट बिहान उज्यालो हुँदा आफ्नो लाल पूर्जा पाइसकेको थियो भूमि सुधार लागू गरेर, हो कि होइन? अरू त सबै खाने मात्रै हो, आफ्नै पार्टीकालाई मात्रै दिने हो, देखिएको छ सिधा सिधा। राज संस्था किन चाहियो भने अस्तिको चुनावपछि मलाई उहाँहरूले 9 चोटि हथकडी लगाउनु भयो। मैले हारेपछि 9 चोटि 10 अर्ब 41 करोड रुपियाँ उहाँहरूले स्वास्थ्य उपचारको खर्च लिनुभएको छ। 10 अर्ब 41 करोड मैले सर्वोच्च अदालतमा डेटा सहित राखिदिएको छु। केपी ओलीजीले 1 करोड 31 लाख लिनु भएको छ, अहिलेको राष्ट्रपतिले 32 लाख रुपियाँ लिनुभएको छ। यसरी देशलाई लुट्ने यो अवस्थाबाट मुक्ति दिलाउन राष्ट्रिय समस्याको कुरा भइरहेको छ। राष्ट्रिय समस्या भनेको अहिलेको यो व्यवस्था मान्नेहरू र यो व्यवस्था नै राष्ट्रिय समस्या हो। राष्ट्रिय समस्याहरू केही पनि छैन, सिधा सिधा छ त। एउटा राष्ट्रपति पदबाट निस्किएपछि, उपराष्ट्रपति पदबाट निस्किएपछि 20 करोडको घर र जग्गा दिएको छ। राजा भनेको जति पुस्ता भए पनि एउटै नारायण हिटी घर हुन्छ के। त्यस कारणले हो हामीलाई राज संस्था चाहिएको। हामीलाई राज संस्था चाहिएको एमसिसीमा देश बेच्न होइन। मैले अहिलेसम्म अस्ति भर्खरै पनि उहाँहरूले के गरिदिनु भयो, बालुवाटारको जमिन हेर्नुहोस्, बालुवाटारको जमिन खाने निर्णय गरेको व्यक्ति त्यो मन्त्री परिषदले हो। कर्मचारी जतिलाई लगेर जेल हालिए। संविधानमा के लेखा छ, नीतिगत निर्णय गर्नेलाई भ्रष्टाचारको मुद्दा लाग्दैन। मिलिमिली बनाएको होइन यो। यो संविधान स्वयंले भ्रष्टाचार संरक्षण गरेको छ, यसलाई अन्त्य गर्न जरुरी छ।
तर एउटा स्वागत यसमै जोडिहालेँ मैले, हामीले 2007 सालको परिवर्तन पछाडि राज संस्था देख्दै आयौँ। हामीले 2017 सालको कु पनि राजाबाटै भएको भोगेकै हौँ हामी जनताले। त्यसरी 2046 सालमा संवैधानिक राजतन्त्र भनेर राखिएकै हो। राजा ज्ञानेन्द्रले मागेको गते फेरि कुनै गरेर हठात जनताको अधिकार खोसेकै हो। अनि पटक पटक जनताको अधिकार खोज्ने राज संस्था अब फेरि तपाईँलाई किन चाहियो जनताको अधिकार खोज्नलाई? फेरि
शेरबहादुर देउवाज्यूले लगेर किस्तीमा बुझाएको हो कि होइन? शेरबहादुर देउवाले बुझाएको हो कि होइन? असक्षम भएर बुझाएको हो कि होइन? अस्ति गरेको त माघ 19मा 17 साल पुस 1 गते जस्तो संविधान खारेज नगरेर गल्ती भएको सिधा छ। त्यो 17 साल पुस 1 गते जस्तो भएको भए नि अरू 50 वर्ष समृद्धिमा जान्थ्यो। 17 साल पुस 1 गतेदेखि 2 दर्जन उद्योग स्थापना गरेको राजाले बेचेर किन खाएको? दलहरूले बेचेर किन खाएको? यस कारण हो।
के छ भने मेरो आपत्ति छ, यो हामी संविधान सम्मत ढङ्गबाट यो डिबेट चलाइरहेका छौँ।
अब अर्को 240 वर्ष भनिन्छ नि,
संविधान खारेजको डिबेट, संविधान खारेजको बहस यो गर्ने अधिकार यहाँ छैन। तपाईँहरू संविधान खारेजको कुराहरू गर्नुहुन्छ, संविधान हुनु हुँदैन भनेर कुरा गर्नुहुन्छ भनेदेखि यो डिबेटमा म सहभागी बन्न तयार छैन।
यो संविधान विदेशीले लादेको हो, गणतन्त्र विदेशीले लादेको हो, गणतन्त्रबाट मुक्त गर्नु छ।
यो राजतन्त्र ल्याउने, राजतन्त्र दोहोऱ्याउने भन्ने जे कुराहरू उठ्दैछ, प्रतिगमनकारीहरूको मतियारबाट यो बहस छलफल गर्नु जरुरी छैन।
यो देशमा 2072मा संविधान जारी भइसकेको छ। प्लिज तपाईहरू कुरा गर्नुहोस्। यो देशमा 72को संविधान जारी भएको छ।
किनभने प्रतिगमनको लागि यो मतदान होइन, यो अग्रगमनको लागि मतदान हो।
बाहिर गएर कसैले बोल्ने हक छैन। आज प्रजातन्त्र
मतदान अगाडि जानको लागि हो, अग्रगमनको लागि हो। तर के भनेदेखि प्रतिगमनको लागि यो डिबेट डिस्कसन हुन सक्दैन।
गणतन्त्र खारेज
यो मुलुकका विरुद्धमा जान्छ भने कन्ट्रोल गर्नुहोस्।
दलीय प्रथा अन्तर्गत आउने
यो ढङ्गले
देश लुट्न दिने छैन।
भइसकेको संविधानलाई फेरि यहाँ कसैले मिच्न खोज्छ, त्यो राजतन्त्रलाई मिच्न खोज्छ भने अथवा त्यो राजतन्त्र पुनर्स्थापना हामी यो संविधानलाई मानेर निर्वाचनमा गएका छौँ भने
संविधान सम्मत निर्वाचनमा हामी जाँदैछौँ भने संविधान खारिजीको कुराहरू गर्ने,
देश
यो संविधानका विरुद्ध पहिचान छ भने यो स्वीकार्य हुँदैन।
एकैछिन स्वागत, पाले पालो पाले पालो। पहिला तपाईँले यो बहसलाई एकैछिन उहाँमा आउँछु।
हेलो,
पहिला देवराजजी, तपाईँले यो बहसलाई संविधान विपरीतको बहस भन्नुभयो नि, तर्क के हो? पाले पालो गरौँ न, तर्क के हो?
संविधान खारिज हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँले भन्दै हुनुहुन्छ। संविधान खारिजीको लागि यो बहस गर्ने हो? अहिलेको मत माग्ने संविधान खारिजीको लागि हो?
आउँछु आउँछु स्वागत, एकैछिन आउँछु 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 एकैछिन
संविधानलाई स्थापना गर्नको लागि हो कि संविधान खारिजीको लागि हो? प्रश्न यहाँनिर हो।
ओके, स्वागत आउँछु। धर्मशिलाजीको एक लाइन लिएर तपाईँको आउँछु। धर्मशिलाजी, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
तीनजना मात्रै नगरेर सबैलाई पालो दिउँ।
ल आउँछ,
यसो गरौँ न, यो अरूले मात्रै बोल्न पाउने, हामीले बोल्न नपाउने हो
ल ल ल ल
हजुरलाई मैले के रिक्वेस्ट गर्न चाहेँ भने सबै हाम्रो दलका उम्मेदवारीज्यूहरूलाई त एउटा के छ भने यो एउटा इम्पोर्टेन्ट डिबेट भन्दा पनि जुन प्रकारको हामी यत्रो च्यानल सबै साथीभाइहरू यहाँनिर उभो भएको छ, तसर्थ हामीले यो डिसिप्लिनलाई मेन्टेन राख्दै छोटो मिठो अनि जनताहरूले चाहेका जो यस वास्तविक भावना विचारहरूलाई प्रस्तुत गरौँ।
ल विषयवस्तु भनिदिनु, अरूले पनि पालो कोरिराख्नु भएको छ। ओके, धन्यवाद। धर्मशिलाजी, एक लाइनमा भन्नु त तपाईँ के विरोध आयो?
हामी यो दुनियाँभरको राजनीतिक डाटा यो 60-70 वर्ष हामीले गरिसक्यौँ।
हस् हस्, धन्यवाद।
अब हामी के गर्छौँ अगाडि गएर त्यसको बारेमा हामी भिजनहरू बताउँ र त्यो भिजन ग्राउन्डमा कतिसम्म गर्नु सकिन्छ त्यो प्रतिबद्धता जताउँ हामीले।
ओके, सिकेजी बुझ्यो। ओके, ल म धर्मशिलाजीसँग एकै मिनट है, एकै मिनट, ठिक छ।
तर यहाँनिर डिबेट गरेर हामी एक आपसमा यो जनतालाई फेरि
जनताले हेरिराखेका छन् सिकेजी, एकैछिन एकैछिन, जनताले हेरिराखेका छन् कि जनताले सबैको
एक मिनट सर, एक मिनट,
एउटा
मूल्याङ्कन गर्छ नि त।
एक मिनट, एक
पाले
सजेसन राख्छु यो छलफलको,
मिनट, यो पार्लियामेन्टमा पनि हामी यहाँ चुनावी
एउटा सजेसन राख्छु।
ठिक छ, पालो दिनु अरूलाई।
मैदानबाट उत्रेर त्यही तरिकाले हामी
सिकेजी
देखा चाहिँ म एउटा सजेसन
हालत खराब गरेको छौँ।
एकैछिन पालो अब
राख्छु, ओके, एउटा सजेसन राख्छु,
जनतालाई किन ड्रामा देखाउँछौँ हामी? ड्रामा नदेखाउँ कसैलाई पनि।
ल ल
त्यसले गर्दाखेरि प्लिज तपाईँले क्वेसन गर्नुहुन्छ भने सबैले बराबरी तरिकाले तपाईँले त्यो गर्नुहोला।
आउँछ त पालो, क्वेसनै गर्न दिनुहुन्न,
सबै पार्टी दलहरू यहाँ उत्रेका
म एउटा सजेसन राख्छु।
पालो आउँछ।
छन्, त्यसले गर्दाखेरि तपाईँले सबै मान्छेलाई चाहिँ बराबरी क्वेसन गर्नुहोला।
उहाँ अर्जुनजी पालो कोरिराख्नु भएको छ के
कसैले एकचोटि पाएको छैन, तपाईँले कसैलाई 10-10 मिनट दिनुहुन्छ, त्यो के हो?
देखा चाहिँ म एउटा यसलाई एउटा सजेसन राख्छु,
त्यसलाई एक्सपोज गर्ने त होइन होला।
तपाईँको त पालो, अरूलाई पालो दिन्न।
ल, हामीलाई सबैले पालो दिनुहोस् प्लिज।
ल दिन्छु म, एक लाइन पक्ने अर्जुनजी, एकै मिनट, म एक लाइन लिन्छु होइन, म यो सर एकैछिन एक लाइन मात्रै तपाईँ धर्मशिला तपाईँबाट, त्यस पछाडि सबैसँग आउँछु म यो प्रश्न लिएर।
एउटा सजेसन
अहिले हामी 2072ले प्रत्याभूत गरेको अधिकार सहित अहिले निर्वाचनमा छौँ। हामीसँग निर्वाचन ऐन छ, हामीसँग राजनीतिक दल दर्ता सम्बन्धी व्यवस्था छ। त्यस कारणले गर्दा यो संविधान मानेर चाहिँ यो निर्वाचनमा सहभागी भइराख्दा संविधान च्यात्छु भन्ने कुरा आफैमा आपत्तिजनक छ।
हस्, ल धन्यवाद धन्यवाद, आयो आयो, धन्यवाद।
यस्तो शब्द यहाँ नबोलियोस्, यो राम्रो हुँदैन।
युवराज सर, युवराज सर, ल भन्नु।
ओके, मैले भन्न खोजेको कुरा के हो भने देशमा 3% मान्छेले सबै सम्पत्ति ओगटेर गाउँमा मान्छे गरिबी र सुकुम्बासी छ। लडाइँ हेर्नुहोस्, यहाँ बहस केमा भइरहेछ? यो बहस गर्ने कुरा हो आज।
अब अर्जुनजीसँग उहाँ पछाडि अर्जुनजी तपाईँको युवराज सर, युवराज सर, अर्जुनजी भन्नु त तपाईँ के भन्न खोज्नु त्यस
तपाईँ हामी निर्वाचनमा छौँ, जनताको आर्थिक स्थिति कसरी सुदृढ गर्ने भन्ने बारेमा बहस गरौँ न।
मेरो प्रश्न कुरा के छ भने राजनीति एजेन्डा, जनताको एजेन्डा र देशको स्वाधीनतासँग छैन।
पछाडि तपाईँ। हजुर,
यहाँ कोही राजासँगको एजेन्डा राजालाई अगाडि सारेर राजाको व्यापार गर्नुहुन्छ र कोही शहीदहरूको नाममा व्यापार गर्नुहुन्छ। शहीदहरू यहाँ खुनका आँसु पिएर बाँचिरहेका छन् यो प्रजातन्त्र ल्याउनलाई। आज प्रजातन्त्र दिवसको दिन हामी यहाँ छौँ। आज हिजो जनयुद्ध लडेका घाइते योद्धाहरू आज शरीरमा छर्रा बोकेर विदेशमा गएर
ओके, तपाईँले के भन्नुभयो भने कसैले राजा बेचेर व्यापार गरिरहेका छन्, भोट मागिरहेका छन्, कसैले शहीद बेचेर भोट मागिरहेका छन्।
भोट मागिरहेका छन्, मागिरहेका।
ठिक, के भन्नु तपाईँ भनिहाल्नु,
होइन? यो देशमा नि, यो देशमा अब कहिले राजाको कुरा गर्ने, शहीदका कुरा गर्ने, आम नागरिकका कुरा चाहिँ कसले गर्ने?
एकदम छोटोमा।
यहाँ आम नागरिक श्रम गर्नुपर्छ, यो देश बनाउनुपर्छ भनेर लागिरहेका मान्छेहरूको अवस्था के छ? त्यसो भएको हुँदा हामीले के भनेको छौँ भने अब यो देश बनाउने हो भने यो श्रमदानको महाअभियान चलाउनुपर्छ यो देशमा। यहाँ सुन्नुहोस्, म यहाँ छोरी ठोकिहालेँ, यो देश अब विदेशी ऋणबाट होइन क्या, यो देश बनाउने हो भने अब श्रमदानबाट बनाउनुपर्छ।
ओके, धन्यवाद। अब हजुर,
र आम नागरिकहरू, यो तपाईँका चाहिँ हामीले देखेका छौँ भदौ 23 को जेनजी आन्दोलन, यो देशमा कुशासन र भ्रष्टाचार अन्त्य गर्नुपर्छ भनेर भएको आन्दोलन हो कि होइन?
हो,
र 24 को विध्वंस, यो देश सखा पार्नका लागि आम यहाँको अहिलेसम्म बनेका भ्रष्टाचार गरेर आफ्ना आसेपासेले खाएर बाँकी रहेका सम्पत्तिहरू जसरी हामीले बनाएका थियौँ ती सबै सम्पत्तिहरू ध्वंस भएका छन्। यो देशलाई फेरि पनि रणभूमि बनाउने, एउटा चाहिँ सोमालिया जस्तो देश बनाउने गरेको जुन रणनीति छ यसलाई चिर्नुपर्छ। अब यो देश विदेशी ऋणबाट होइन, यो देश श्रमबाट बनाउनुपर्छ, श्रमदानका महाअभियानबाट बनाउनुपर्छ भनेर हामी लागि परेका छौँ र के अनुसार गर्नुपर्छ यहाँ?
हस्, धन्यवाद स्वागतजी। अब म स्वागतजी, तपाईँले
अब यसमा के छ भने अहिले यो बहसबाट के देखियो भने उहाँहरू सबै यही व्यवस्थाको पक्षधर, म बेग्लै, उहाँहरू एकातिर, म एकातिर हो। सिधा छ कुरा, सिधा छ। व्यवस्थाको पक्ष र
यहाँ यस्तै कुरा छ।
अर्को अर्को एउटा
मैले छोडेर रोकिहालेँ, मेरो कुरा छ यो विषयमा।
पालो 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 पालो
यो के हो भने यहाँ चाहिँ यो देशमा
मैले हात उठाएर म बोलिरहेको छु है,
उहाँलाई पालो दिनु न।
राष्ट्रसत्ताको कुरा गर्ने, हिन्दू धर्मको कुरा गर्ने, अनि त्यहाँबाट सबै हिन्दूहरूको चाहिँ राष्ट्रसत्ताको चाहिँ सपोर्टर हुन्छ, भाडा दिने जुन कुरा छ यो गलत
मेरो सम्मान छ, मेरो सम्मान छ उहाँलाई। म पालोमा मात्रै बोलिरहेको छु, उहाँ मेरो सम्मान छ। हर्क राईज्यूका सबै मुद्दा निशुल्क हेर्ने मै हो।
छ।
अहिलेको जेनजीहरूको 1174 जनाको मुद्दा निशुल्क हेर्दै गरेको मै हो नि, कोही पनि होइन।
खालि जातको कुरा गरेको छ, धर्मको कुरा गरेको छ, यो के हो यो?
अहिलेको म निवेदन गर्छु, हेर्नुहोस्, संविधान विपरीत नबोल्नुहोस् भन्ने तपाईँहरूले ल्याएको संविधान 47को आफै च्यातेको हो कि होइन? देश लुट्ने हो कि होइन?
अब स्वागतजी, अब स्वागतजी सरिताजी,
देश लुट्नका लागि आफै ल्याएको संविधान च्यात्ने, तपाईँहरूलाई देश लुट्न यो संविधान राख्नुपर्ने? तपाईँहरू त आफैले ल्याएको संविधान च्यातेको हो त 47 सालको, आफै संविधान ल्याउने आफै च्यात्ने।
अब स्वागतजी, मैले सरिताजी तपाईँले स्वागतजी एकछिन, अब स्वागतजी एकछिन, अब उहाँलाई दिउँ पालो।
अब भूमिहीनलाई जग्गा दिन राजा आउनै पर्छ, 21 सालको भूमि सुधार लागू हुनुपर्छ। नेताहरूले मात्रै खाएका छन्। विष्णु पौडेलजीले सुकुम्बासीको नाममा जग्गा लिएको हो कि होइन? बालुवाटारको जमिन बेच्ने को हो?
अब स्वागतजी एकैछिन रोके, एकैछिन रोके स्वागतजी,
यो दलहरू हो कि होइन? अनि बालुवाटारको जमिन दिने यो संविधान राख्ने नराख्ने, खारेज गर्ने, कुनै हालतमा खारेज गर्ने।
रोके स्वागतजी एकछिन, स्वागतजी एकछिन रोके, मैले स्वागतजी मैले एकछिन रोकेँ।
अब पब्लिकको
ल
यसकारण
पालो, पब्लिक खोइ,
ठिक छ।
51 बिघा के हो?
अब देवराजी
पब्लिकको पालो खोइ,
अनि जमिनको अनि
यहाँ देख्नुहोस्,
पब्लिकको पालो खोइ,
मैले एक मिनट दिएँ, एक मिनट
यो संविधान राख्ने नि।
पब्लिकको पालो खोइ,
यहाँ सुन्नुहोस् है
एकैछिन पालै पालो पालै पालो
पब्लिकको पालो खोइ,
विनयजी, एक मिनट।
पालै पालो
पब्लिकको पालो खोइ।
यहाँका यहीँनिर यहाँ अगाडि रहेका 51 बिघाका जमिनवाला मान्छे यहाँ हेर्नुहोस्, यहाँ चाहिँ 560 घर यहाँ चाहिँ व्यक्तिगत बसिरहेका छन्।
पालै पालो पालै पालो। ठिक छ, मैले यही प्रश्न गर्न खोज्दैछु कि देवराजीसँग यही प्रश्न गर्न खोज्दैछु। ल एक मिनट है त, यहाँबाट एक मिनट अथवा एक।
यसको लागि कसले
छैन। यो 2072 सालको संविधानसम्म ढङ्गबाट हामीले इलेक्सनमा गइरहेका छौँ कि छैनौँ? यहाँ राजतन्त्र खारेजी हुनुपर्छ अथवा यो यस्तो ल्याउनुपर्छ वा त्यो ल्याउनुपर्छ भने यो डिबेट हुन सक्दैन।
अब मलाई जवाब के चाहियो भने नि, तपाईँहरूलाई प्रतिबन्ध, कोही पनि नआऊ राजनीतिक दल भन्ने ब्यानर एउटा जनताले किन राख्ने अवस्था आयो यो शासनकालमा?
अब हो, अब
हो, यो प्रश्न हो।
यसको जवाब चाहियो
यो इस्यु भनेको कसको मुद्दा कसले हेर्दैछ, कसको मुद्दा कति छ, कसको धन सम्पत्ति कति छ, कसको धन सम्पत्तिलाई के गर्नुपर्छ भनेर यो एउटा हट डिबेटलाई अथवा एउटा ठुलो डिबेटलाई अब हामीले यतातिर रिलेट गर्ने र एउटा पपुलारिटीको लागि कुरा गर्ने होइन कि आफ्ना नीति र दृष्टिकोण के हुन् त्यो कुरामा जानु जरुरी छ।
भने त्यसको जवाब छैन।
अब जहाँसम्म 2 नम्बर निर्वाचन क्षेत्रभित्रको गिरिबन्धु टी स्टेटसँग सम्बन्धित रहेको मुद्दा, त्यो मुद्दाको कारणबाट 51 बिघामा किनबेच गरिरहेका जनताको मौलिक अधिकारको रूपबाट रहेको जग्गा जमिनको स्वामित्वको प्रश्न छ। त्यो प्रश्न आज अन्यलमा रहेको लामो समय भइसक्यो। अझ अहिले त के हो भने जसले के भनेदेखि अहिले अप्ठ्यारोमा पर्नु परिरहेको छ उसकै अहिले मागहरू नसुन्ने गरी अहिलेको सरकार रहेको छ। हिजो मुद्दा हाल्ने र त्यो मुद्दाको पक्षमा वकालत गर्ने नै आज मन्त्रीको रूपबाट रहनु भएको छ, गृहमन्त्रीको रूपबाट।
मेरो चाहिँ सिधा प्रश्न, तपाईँले बुझाइदिनु भयो, राम्रोसँग बुझाइ। मेरो सिधा प्रश्न छ, मेरो सीधा प्रश्न के भन्दा यो जम्मै कुरा बुझे जनताले, तर राजनीतिक दलहरू मका नआऊ भनेर जनताले ब्यानर राख्नुपर्ने के?
त्यसैले यो
यो बहुदलीय व्यवस्थामा तिमीहरू कोही पनि नआऊ भनेर ब्यानर राख्नुपर्ने अवस्थामा एउटा नागरिक किन पुग्यो?
51 बिघाको जुन अन्यलता अथवा जनतामा परेको अप्ठ्यारो छ त्यो समाधान गरेर आऊ भने आऊ उनीहरूले, त्यो समाधान गरेर आऊ भने आऊ, त्यो माग जायज, समाधान गर भनेर आऊ भने आऊ।
ओके सरिताजी, तपाईँ भन्नु त, तपाईँ भन्नु, यत्रो वर्ष शासन गरिसक्दा पनि सुकुम्बासी जिउकाटी हुने, भोटको बेला मक्क पार्ने, अरू बेलामा कसैले डोजर लाएर लडाइदिने, काठमाडौँमा यहाँ आएर मैले बचाउनलाई गरेको भन्ने तर्क गर्ने, यहाँ तपाईँहरू काङ्ग्रेस एमाले माओवादी गरेर जति पनि दलहरू हुनुहुन्छ, अहिले नयाँ दलहरू पनि आउनु भएको छ, सबैजना त्यही सुकुम्बासीसँग हात जोड्न जाने, भोट देऊ भनेर भोलिपल्टबाट बिर्सिने, फेरि अर्को चुनावमा दिन्छु। यो चक्र कहिलेसम्म चलाइराख्ने, जसले गर्दा आज जनताले मका कोही राजनीतिक दल नआऊ भन्ने, जबकि बहुदलीय व्यवस्था हो।
मलाई अलिकति यहाँ कुरामा अलिकति मलाई टाइम दिनुहोस् है। मलाई यो जो अहिले यहाँ कुरा आयो, राज संस्था राख्ने नराख्ने, संविधान राख्ने नराख्ने, यो कुरा बोल्नको निम्ति पनि एउटा बहुदल व्यवस्था हामीले ल्याइदिएको थियो र उहाँले यो क्वेसन राख्न पाउनुभयो।
कहाँको कुरा छ, कहाँको उत्तर आएको यो?
यसैको निम्ति प्रजातन्त्र चाहिन्छ। सबैलाई बोल्न, सबैलाई आफ्नो अधिकार राख्न, सबैको भावना राख्नकै निम्ति हामीले प्रजातान्त्रिक व्यवस्था ल्याएको राख्न पाइन्छ, क्लियर छ त्यसमा। र भूमि व्यवस्थाको कुराहरू आयो, त्यो कुरालाई यो एउटा राष्ट्रिय समस्या, हाम्रो 2 नम्बर क्षेत्रको मात्रै समस्या होइन, यो देशभरिको समस्या भएको कारणले सरकारले यसलाई एउटा प्लान वेमा लगेको थियो। यसको सुरुवात गरेर केही भूमिको लागि हामीले धनी पूजा बाँडी पनि सकेको थियो। केही सुरु गर्दै गर्दा सरकार गयो र अब बोल्नै नदिएर हुन्छ, सुन्नुहोस् न कुरा त।
अब ठिक छ,
अब 51 बिघाको कुरामा
उहाँहरूले भन्नुभएको एकै मिनट,
म दिँदैछु, सुन्नुहोस् न।
जवाब चाहियो। आज एउटा नागरिक बहुदलीय व्यवस्थामा मका दलहरू नआऊ भनेर ब्यानर लेख्ने अवस्थामा किन पुग्यो? यसको आन्सर चाहियो।
होइन, त्यो 51 बिघा जग्गाको कुरा जुन कुरा र यो जुन यो गिरिबन्धु टी स्टेटको कुरा आएको छ, त्यो त मुद्दा हाल्ने नै मान्छे अहिले गृहमन्त्री हुनुहुन्छ। उहाँले मुद्दा हालेर सर्वोच्च अदालतले निर्णय गरेर पठायो। त्यो विषयमा यो 51 बिघा जग्गा भिन्दै पर्यो, त्यो कुरा उहाँहरूलाई अन्याय परेकै हो। त्यो कुरा हामीले बोलेका पनि छौँ, यसको समस्याको समाधान हुनुपर्छ भनेर हामी लागेकै पनि छौँ। जनतालाई अन्याय गर्नको निम्ति हामी सरकारमा गएका त थिएनौँ नि, जनताको न्यायकै निम्ति हो। जनतालाई नागरिक रैतीबाट नागरिक बनाउन हामी लडेकै हौँ, जनताकै सुरक्षाको निम्ति हामी भिडेकै छौँ भने त्यत्रो जनता चाहिँ उहाँ अन्याय परेछ भने हामी त्यो ठिक हो भनेर भनेका छौँ र छैनौँ नि। उहाँहरूको लागि त्यो जायज माग हो, त्यसको समस्याको समाधान हामी गर्नुपर्छ र गर्छौँ भनेर भन्दैछौँ त।
ओके, अब पर्ने, अब
कहाँ त्यो कुरा होइन भनेको छ? अब गर्छौँ नि, गर्न सुरु गर्दा गर्दा सरकार ढल्यो त गराएर मात्रै हुँदैन नि।
अब सुन्नु है, अब सुन्नु एकैछिन। ल अब आयो
त्यो चाहिन्छ।
51 बिघासम्म एक मिनट, ल
सबैको साझा प्रतिबद्धता चाहिन्छ भन्ने आएको छ, त्यो हामी लिन्छौँ। जसले गर्दा के हुन्छ भने जो जितेर गए पनि त्यो समस्या समाधान
51 बिघाको हुन्छ, समस्या हुन्छ,
एकचोटि म सुन्ने भन्छु ल।
हुनुपर्छ, होइन? ल युवराज सरकार ल पालो
एकछिन साथीहरू सुनिदिनुहोस्, सुनिदिनुहोस्।
हेलो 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 विजय सर, म जोडेर राखेँ ल 51 बिघा
51 बिघाको सवालमा
51 बिघाको कुरा,
एकछिन गरौँ न। 51 बिघाको विषयमा म जोडेर राखेँ ल।
51 बिघाको कुरा,
पालो पालो एकछिन है,
सर, विजय सर, म जोडेर
मैले यहाँ निवेदन गर्छु कि
स्वागतजी, म बोल्दैछु
51 बिघाको बारेमा मैले फाइल हेरिसकेको छु, साथीहरूसँग भेटिसकेको।
51 बिघाको ठाउँमा समस्या समाधान गर्छु भने किन बोल्नु
यो नागरिकलाई बेकुफ बनाउन बन्द गर्नुहोस्। तपाईँहरू नागरिकका लागि लड्नु भएको छैन, नागरिकलाई बेकुफ बनाइरहनु भएको छ।